नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डिस्क्रिट सिरिजमा अर्थमेटिक मिन अथवा एभरेज क्याल्कुलेट गर्न कुन फर्मुला युज गर्ने, कस्तो खाले फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र डिस्क्रिट सिरिजको डाटालाई ग्रुप डाटा पनि भन्ने गरिन्छ, किनभने यसमा डेटा एरेन्ज फर्ममा हुन्छ, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डाटा एरेन्ज हुनु र डिसेन्डिङ अर्डर भनेको घट्दो क्रममा डाटा एरेन्ज हुनु। र डिस्क्रिट सिरिज भनेको हामीलाई यस्तो फर्ममा हुन्छ, यसरी एक्स भन्ने भेरिएबल र एफ भन्ने फ्रिक्वेन्सीको फर्ममा यसरी डेटा हुन्छ। यस्तो खाले डेटा दिँदाखेरि मिन अथवा अर्थमेटिक मिन अथवा एभरेज कसरी क्याल्कुलेट गर्ने, कस्तो फर्मुला युज गर्ने भन्ने विषयमा आज हामी सिक्दैछौँ। र त्यसको लागि हामीसँग दुईवटा फर्मुला युज गर्छौँ। एउटा डाइरेक्ट मेथड भन्ने छ, जसमा मिन एक्स बार भनेको summation FX by N use गर्छौँ र यसमा भएको एक्स बार भनेको मिन भएको, एफ भनेको फ्रिक्वेन्सी यहाँ दिएको यसरी दिइन्छ फ्रिक्वेन्सी, र एक्स भनेको भेरिएबल भइहाल्यो, र एन भनेको नम्बर अफ अब्जर्भेसन अथवा टोटल नम्बर अफ अब्जर्भेसन। र यो जुन सिम्बल छ यसलाई हामी समेसन भन्छौँ, जसको काम भनेको भ्यालुहरूलाई एड गर्दै लग्ने भन्ने बुझिन्छ। र फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने हो भने, फ्रिक्वेन्सीलाई समेसन लिने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। यति कुरा तपाईँहरूले डाइरेक्ट मेथडमा फर्मुलाको रूपमा जान्नुपर्ने हुन्छ। र डाइरेक्ट मेथडमा कसरी क्याल्कुलेट गर्ने भन्ने स्टेप्स यहाँ दिएको छ। पहिलो स्टेपमा हामीले अब्जर्भेसन भनेको एक्स भ्यालु यो जुन छ त्यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने हो करेस्पोन्डिङ फ्रिक्वेन्सीसँग, जस्तै कि 11 into 1, 12 into 3 यसरी मल्टिप्लाई गर्दै लाने हो। र दोस्रो स्टेपमा all multiplication product of I भनेको यहाँ जुन फर्स्ट स्टेपमा जसरी मल्टिप्लाई गर्दा फ्रिक्वेन्सी र हाम्रो अब्जर्भेसनलाई मल्टिप्लाई गर्दा जुन भ्यालु आएको हुन्छ त्यो सबैलाई जोड्दै लग्ने हो समेसन एफएक्स पाउनको लागि। र थर्ड स्टेपमा समेसन एफएक्स भनेको टोटल भ्यालुलाई टोटल नम्बर अफ अब्जर्भेसन एनले डिभाइड गर्ने हो, जहाँ यसरी फर्मुलामा देखाइएको छ। र यसरी नै तपाईँहरूले पहिलो मेथड अथवा डाइरेक्ट मेथडबाट अर्थमेटिक मिन डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सक्नुहुन्छ। र त्यसै गरी दोस्रो मेथड छ इन्डाइरेक्ट मेथड, जसलाई चेन्ज अफ ओरिजिन पनि भन्छौँ, किनभने हामी यहाँ डेभिएसन यसरी लिन्छौँ, डी भनेको त्यसले नै चेन्ज अफ ओरिजिन जनाउँछ। र सेकेन्ड मेथड अथवा इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथड पनि भन्छौँ यसलाई, सर्टकट मेथड, यसलाई सर्टकट मेथड पनि भन्ने गर्छौँ। र यो मेथडमा यसरी X bar equals to A plus summation FD by N गर्छौँ। र एक्स बार भनेको मिन हो, एक्चुअल मिन हामीलाई निकाल्न पर्ने, ए भनेको एजुम मिन हो, र एजुम मिनलाई हामी डेटा सेटबाट मिड भ्यालुको रूपमा लिन्छौँ अथवा इनिसियल र फाइनल जुन अब्जर्भेसन छ त्यसलाई त्यसको एभरेज लिन्छौँ, initial plus final observation divide by 2 गर्दा जुन भ्यालु आउँछ त्यसरी पनि एजुम मिन लिन सकिन्छ। एफ भनेको हाम्रो फ्रिक्वेन्सी भइहाल्यो, एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ अब्जर्भेसन, र डी भनेको एक्स माइनस ए भनेको भेरिएबल माइनस एजुम मिन, र जसलाई नै हामी सर्टकट मेथड भन्छौँ। र हाम्रो यो जुन सिम्बल छ यो भनेको समेसनको सिम्बल हो, यसको काम भनेको भ्यालुहरूलाई सम अप गर्दै लग्ने भन्ने बुझिन्छ, एड गर्दै लग्ने भन्ने बुझिन्छ। र यो नै थियो डाइरेक्ट मेथडबाट मिन क्यालकुलेसन र इन्डाइरेक्ट मेथडबाट मिनको क्यालकुलेसन डिस्क्रिट सिरिजमा। र यो भिडियोलाई हेर्नुहोला, यो दुईवटा मेथड डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथडबाट मिन क्यालकुलेट गर्ने फर्मुला बुझ्नुहोला र यही फर्मुला तपाईँले सम्झिनै पर्ने हुन्छ अर्थमेटिक मिन क्यालकुलेट गर्न डिस्क्रिट सिरिजमा। र फर्मुला सजिलै छ सम्झिन, यो फर्मुला याद गर्ने बित्तिकै तपाईँहरूलाई अर्थमेटिक मिन डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न कुनै प्रब्लम हुने छैन। र मैले यो अर्थमेटिक मिन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा अरू भिडियोहरूमा पनि प्रब्लम सहित राखिदिएको छु, त्यसमा प्रब्लम छ फर्मुला र कसरी सल्भ गर्ने टेक्निक र सल्भ प्रब्लमहरू पनि छ, त्यसलाई खोजेर हेर्नुहोला। र यो दुईटै भिडियोहरूलाई यसरी खोजेर हेर्नुभयो भने तपाईहरुले मजाले बुझ्नुहुन्छ कसरी क्यालकुलेट गर्ने अर्थमेटिक मिन डिस्क्रिट सिरिजमा भन्ने बारेमा। र यो भिडियो हेर्दाखेरि अथवा तपाईहरुलाई हामीले राखेको भिडियोहरू हेर्दाखेरि कुनै प्रब्लम छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो Facebook page Statistics Learning Nepal, यसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।